यो भैँसी 1,75,000 लिएर आएको यो। अब 1,75,000 एउटा भैँसी किनेर अनि त्यसलाई दाना पानी, बस्ने ठाउँ, पराल सबै कुरो व्यवस्था गर्दा हाराहारी एउटा भैँसी पाल्न 2-3 लाख रुपियाँ वर्षको चाहिन्छ। सम्मानित भएको हो, राष्ट्रपतिजीले त्यहाँ सम्मान गर्नुभयो मलाई। 68 साल असारको 13 गते पहिलोचोटिको विदेश गएको। ठुला वस्तु 25वटा छ गाई भैँसी गरेर, साना ठुला गरेर 35-38वटा छ। ल यो दिनको दुईचोटि आम्दानी हुने कुरो हो। यो भैँसी गाई लैना भैँसी लैना बकेर भनौँ, अब लैनै जति नै लैनो भइरहँदैन। दुःख गर्ने भने त यहीँ दुःख गरे भइहाल्छ नि। जुन पेसा पनि सजिलो छैन। सबै गर्दा त यो लगभग 60 लाखभन्दा बढी छ यहाँ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाको वडा नम्बर 12 ढकाल खहरे भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 5 वर्षदेखि व्यावसायिक रूपमा भैँसी यसै गरी गाई पालन गर्दै आउनुभएको राजकुमार ढकालको यो फार्ममा चाहिँ म आइपुगेको छु। उहाँसँग कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते, एकदम ठिक छु।
तपाईँ यो नगरपालिकाकै एउटा उत्कृष्ट किसान पनि हुनुहुन्छ होइन?
हजुर
जिल्लाकै एउटा उत्कृष्ट अगुवा किसानका रूपमा पनि तपाईँ परिचित हुनुहुन्छ यो भैँसी पालनको क्षेत्रमा विशेष गरेर।
हजुर
तपाईँ सम्मानित किसान पनि हुनुहुन्छ।
हजुर।
यो सम्मानित कसरी हुनुभएको थियो यसको विषयबाट कार्यक्रमलाई सुरु गरौँला।
सम्मानित त अब यो हाम्रो यो कृषि ज्ञान केन्द्र सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जिल्लाको संयुक्त कार्यक्रममा काभ्रेपलाञ्चोकको बृहत काभ्रे कृषि महोत्सवमा गएर सम्मानित भएको हो। राष्ट्रपतिजीले त्यहाँ सम्मान गर्नुभयो मलाई। अब यो क्षेत्रमा लागेर लगभग अहिलेसम्म खासै त्यति नराम्रो र नकारात्मक घाटा बिहोर्नु परेको छैन। त्यो उसबाट नै होला सम्मान हुने एउटा अवसर मिलेको।
कृषि पेसा गरिकन पहिलो पटक सम्मान पाउनुभयो तपाईँले राज्यबाट?
राज्यबाट पाएको सम्मान चाहिँ पहिलो नै हो, त्यसरी छैन, त्यो त्यही नै पहिला हो।
कहिले पाउनु भएको थियो सम्मान? होइन, मिति कहिले?
मिति 2080 साल माघको 18 गते, 18 कि 4 गते त्यो उसमा थियो, 18 गते जस्तै भएको छ।
जोस् माघ महिना।
माघ महिना, माघको 4 गते हो कि 4 गते हो, 4 गते।
कसरी सुरु भयो तपाईँको यो पेसाप्रतिको यात्रा चाहिँ?
पेसाप्रतिको यात्रा त अब कि केही पनि काम नगरिकन बस्नु पऱ्यो, काम गर्नु पऱ्यो, गर्छु भनेर गर्न थाल्दा त एक एउटा काम गर्दा एक एउटा काम गर्नै पऱ्यो। गर्दाखेरि के गर्ने भन्दा मेरो रोजाइमा यही पऱ्यो। पहिला पोल्ट्री थियो, अहिले पशु छन्।
पहिला पोल्ट्री व्यवसायी हो तपाईँ,
पहिला पोल्ट्री व्यवसाय थियो, अझ फेरि पनि मलाई त्यो पोल्ट्री व्यवसायप्रति त्यो मोह घटेको छैन, फेरि गर्ने योजनामै छौँ। अब फेरि
किन छोड्नुभयो अहिले चाहिँ पोल्ट्री चाहिँ?
अहिले बिचमा यस्तो भयो, दाना र चल्लाको महँगी अनि उत्पादन भएका कुखुराको मूल्य अलिक कम भएको कारणले मैले त्यो छोड्या हो। अब अहिले फेरि त्यसप्रति आकर्षण बढेको छ, अब फेरि गर्छु त्यो काम पनि, छोड्ने पुरै नतमस्तक छोड्ने हिसाबमा छैन।
तपाईँ विदेश पनि जानुभयो,
विदेश गएँ नि 2068 साल असारको 13 गते पहिलोचोटिको विदेश गएको। त्यसपछि त्यतिखेर कतार गएको, अनि साढे दुई वर्ष अलि बसिनँ, 24-26 महिना बसियो।
कुन देश जानुभयो त्यति बेला? कति वर्ष बस्नुभयो त्यो बेला?
26 महिना बसेर अनि भदौमा 70 साल भदौमा आइयो।
हजुर हजुर।
अनि त्यसपछि 6-8 महिना यता कति बसेको थियो। त्यसपछि फेरि मलेसिया गइयो। मलेसिया आफूले सोचे जस्तो थिएन। अनि त्यसपछि भूकम्प गयो, 2072 साल वैशाख 12 गते भूकम्प गयो। त्यसपछि चाहिँ अनि अब एउटा काम नगरिकन हुँदैन, काम गर्दाखेरि आफ्नै परिवारसँगै बसेर परिवारकै वरिपरि बसेर केही काम गर्न सकिन्छ भने गरौँ भनेर यो पेसामा इन्भल्भ भइयो।
सुरुमा त तपाईँले पोल्ट्रीबाट सुरु गर्नुभयो होइन?
पोल्ट्रीबाट सुरु गऱ्यो, तल्लोमा थियो।
72मा पोल्ट्री गर्नुभयो, त्यसपछि 3 वर्षपछि
72 3 वर्षपछि भैँसी गाई त 4-5वटा त पहिलेदेखि नै थियो। अनि व्यावसायिक रूपमा चाहिँ 75देखि सुरु भयो।
व्यावसायिक रूपमा चाहिँ 75देखि सुरु गर्नुभयो। अनि व्यावसायिक रूपमा भनौँ न भैँसी गाई यति धेरै पाल्ने त्यो निर्णयमा चाहिँ कसरी पुग्नुभयो त तपाईँ?
होइन, अब त्यो परिस्थितिले पुर्यायो। म आफै यति धेरैवटा यो लगभग अब यहाँ ठुला वस्तु 25वटा छ गाई भैँसी गरेर, साना ठुला गरेर 35-38वटा छ। पहिला त यहाँ बिचमा खसी पनि थियो तल्ला, अहिले चाहिँ खसीहरू चाहिँ बेचेर पठाइदिएको हो। यति धेरैवटा पाल्छु भनेर चाहिँ होइन, अब यो पाल्दै पाल्दै अब अलिकति दुध पुग्दैन एउटा ल्याइयो, अनि अलिकति एउटा ब्याउने हुन्छ दुध पुग्दैन, अब ब्याउनेलाई कहाँ त्यो सस्तो मलमा बेच्न अलि अप्ठ्यारो भयो, अर्को लाइन ल्याइयो, गर्दै गर्दै यो धेरैवटा भयो कि।
अरू के के गर्नुहुन्छ तपाईँ कृषि पेसामा?
कृषि पेसामा त अरू के गर्ने, ए घाँस उत्पादन गर्ने, भैँसीलाई खुवाउने, त्यही हो। कृषिमा अरू छैन।
खेती गर्नुहुन्न?
खेती त गरिन्छ आफूले खानको लागि, बेच्ने हिसाबमा व्यावसायिक रूपमा छैन, त्यो ट्रेडिसनल हिसाबमा चाहिँ छ।
व्यावसायिक छैन? आहा,
त्यो धान रोप्ने भात खाने मात्रै, आफूलाई खानलाई उत्पादन गर्नलाई, आफूलाई खानलाई किन्न पर्दैन।
जे होस् चामल किन्नु पर्दैन, चामल चाहिँ किन्नु परेन।
लगभग तरकारीहरू पनि किन्नु पर्दैन खासै। अब यहीँ आमाले गर्नुहुन्छ, मैले त खासै धेरै उ गर्नुहुन्न, आमाले गर्नुहुन्छ तरकारीप्रति चाहिँ।
आहा, हजुर हजुर। आहा,
अरू चाहिँ व्यावसायिक हिसाबमा चाहिँ अब कुखुरा फेरि पाल्नु पर्यो भन्ने लागिरहेछ।
जे होस् तपाईँ अहिलेका हिसाबले चाहिँ एउटा अगुवा भैँसी पाल्ने किसान हो, प्लस गाई थोरै मात्रामा छ र विशेष तपाईँको जोड भनेको पोल्ट्री पनि हो, ब्रोइलर कुखुरा पनि हो।
हजुर हो। पोल्ट्री पनि हो, ब्रोइलर हो। लेयर्समा त्यति अब लगानी पनि ठुलो पर्छ हुँदैन, ब्रोइलर नै हो विशेष गरी।
ब्रोइलर चाहिँ कतिको सफल असफल हुने पेसा रहेछ, व्यवसाय रहेछ?
ब्रोइलर होइन, त्यो तरिका मिलाएर त्यसमा अलि व्यवस्था पनि मिलायो भने त त्यो असफल हुने होइन, सफलै हुन्छ।
तरिका मिलाउनु पर्ने चाहिँ केमा हुँदो रहेछ?
त्यसमा अब ब्रोइलरमा टेम्परेचर मिलाउनु पऱ्यो, कुन कुन सिजनमा कुन मौसममा चल्लालाई कतिमा राख्ने हो, त्यही हो सबभन्दा मेन कुरो भने टेम्परेचर मिलाउनु सक्यो भने ब्रोइलर कुखुरा। अनि औषधि दाना पानी त्यो त छँदैछ,
अघि तपाईँले अफ the रेकर्डमा भन्नुभयो यो जुवा खेलेको जस्तो रहेछ पनि भन्नुभयो।
त्यही हो। हो त्यो चाहिँ अब त्यो थाहा नपाउन्जेल चाहिँ अब झप्पै आइ पनि हाल्छ गइ पनि हाल्छ जस्तो छ, तर टेम्परेचर र व्यवस्थापन अलि मेन कुरो भने चाहिँ ब्रोइलरलाई टेम्परेचरै हो।
टेम्परेचर यहाँ मिल्दैन तपाईँहरूको? मिलिरह होला नि।
अब यो वैज्ञानिक हिसाबले चाहिँ यो खोरमै एकदम गलत रहेछ यो ब्रोइलर पाल्नको निम्ति। ब्रोइलर पालनको निम्ति चाहिँ खोर चाहिँ पूर्व पश्चिम भनेर भने यस्तो पूर्व पश्चिम भनेर छ, यो चाहिँ उत्तर दक्षिणमा अडाएको छ। पूर्व पश्चिम भयो भने एयर सर्कुलेसन चाहिँ उत्तर दक्षिण हुने र अनि हावा पास यसरी हुने र त्यसमा भएको त्यो गन्ध ग्यासहरू, त्यो के के ग्यास हुन्छ त्यो उसमा मलबाट निक्लेको ग्यासहरू पनि छुट्टै बाहिर निक्लिहाल्ने। अब यो पूर्व पश्चिमै हावा चल्ने कारणले अब यो उत्तर दक्षिण चल्न त अब उहाँदेखिको यति लामो टर्ममा कसरी सम्भव हुन्छ र त्यो ग्यास निक्लेर सक्दैन। अनि त्यो भएर नि ब्रोइलरलाई चाहिँ यो खोर चाहिँ अलिक सुइटेबल थिएन र अनि मैले भैँसी हालेको खासमा चाहिँ।
अहिले तपाईँसँग भएका यी भैँसीका जातहरू के हुन्, गाईका जातहरू के हुन्?
गाई चाहिँ जर्सी र होलिस्टेन नै छ गाई चाहिँ। भैँसी चाहिँ यो मुर्रा क्रस र स्थानीय जातका छन्।
आहा, दुध उत्पादन कति हुन्छ अहिले ओभरअल सबै गाई भैँसीको गरेर?
अहिले चाहिँ ठ्याक्कै अहिले चाहिँ यो समयमा चाहिँ एकदम घटेको छ, किनभने यो अब भैँसी पनि एउटा यो र अनि यो एउटा मात्रै लैनो छ, अरू बाँकीहरू सबै बकेर नारेर ब्याउने छन्, थाक्ने क्रममा छन्। अब यो जेठको दोस्रो हप्ता, दोस्रो तेस्रो हप्ताबाट अब सबै ब्याउन सुरु हुनेछन्। त्यसपछि एउटा अहिले त छैन, 100 120 जति छ अहिले।
दिनको 120 लिटर हुन्छ।
हजुर, त्यो 120 लिटर
सबभन्दा धेरै दुध दिने भैँसी पनि छ तपाईँसँग, कति लिटर दिन्छ त्यसले?
छ अहिले। यो दोस्रो नम्बरको भैँसी छ 15-16 लिटर दिन्छ,
एउटै भैँसीले त्यति दिन्छ।
एउटै भैँसीले दिन्छ। यसले चाहिँ दिँदैन फेरि, यो चाहिँ ठुलो छ, ऊभन्दा यो ठुलो छ, ठुलो हुँदैमा नि हुँदो रहेछ। यो दोस्रो नम्बरकोले चाहिँ अलि बढी दिन्छ।
गाईले चाहिँ कति दिन्छ बढीमा?
गाईले अहिले 20-22 लिटर दुध भएको गाई छ मसित।
तपाईँले
अब यो अर्को एउटा यही वैशाखको अन्तिममा ब्याउने छ, यसले चाहिँ 25-28 लिटर दिन्छ। अहिले भइरहेकोहरूले चाहिँ 20-22 लिटर दिन्छ। गाई पनि जम्मा दुईवटा मात्रै दुहुनु छ, सबै ब्याउने छ।
गाई भैँसी किनबेच पनि गर्नुहुन्छ तपाईँ?
अँ गर्छु,
कसैलाई चाहियो भने बेच्नु पनि हुन्छ?
चाहियो भने बेच्ने पनि हो, आफूलाई चाहियो बेला ल्याउने। अब कि यो दुनु गाई भैँसी किन्दाखेरि एउटा फाइदा हुँदो रहेछ। कसरी भन्यो भने पाल्न उसैले पाल्छ, आफूले व्यवस्था पनि मिलाइदिए मात्रै भयो। अब बेच्दाखेरि के 2-4 हजार आइ पनि हाल्छ, आएन भने पनि 2-4 दिन दुध खाइहाल्यो, पैसा तिर्नु पर्दैन, त्यही हिसाबमा नै म गर्छु।
हजुर हजुर।
अनि त्यहाँमाथि हाम्रो एउटा बोलेरो पनि छ। अनि अब गाडी कति बोलेरो गाडीहरू मेलम्चीमा थन्केर उत्तिकै बसेका हुन्छन्। अनि गाई भैँसी किन्दा केही भएन भने नि गाडी भाडा त आउँछ नि भन्ने हिसाबले पनि म किनबेच गर्छु।
जे होस्, भैँसी चाहिने किसानहरूले, गाई चाहिने किसानहरूले तपाईँलाई सम्पर्क गर्दा फरक नपर्ने रहेछ होइन?
अँ पर्दैन, पर्दैन, अँ पर्दैन।
वरिपरिका किसानहरूले चाहिँ
कतिलाई दिने पनि गरेको छु, आफूलाई चाहिएको बेला ल्याउने, आफूले ल्याउँदाखेरि पनि गाडी चल्यो, बेच्दाखेरि पनि गाडी चल्छ। केही भएन भने नि गाडी त चल्छ नि त, मलाई फाइदा भएन भने पनि आफ्नै छ बोलेरो चाहिँ ढुवानीका लागि चाहिँ।
आफ्नै गाडी छ तपाईँहरूको ढुवानीका लागि होइन? घाँस खेती कति रोपनीमा गर्नुभएको छ?
घाँस पनि 15-16 रोपनीमा छ।
पुग्छ?
पुग्न त किन पुग्थ्यो नि, पुग्दैन, पुग्न त अब मिलाउनु पर्छ, पुर्याउनु पर्छ।
के दिनुहुन्छ बढी जसो गाई भैँसीलाई?
बढी जसो भुसा दिन्छु। यो चाहिँ अहिले मुसुरोको भुसा छ, परालको भुसा र मुसुरोको भुसा दिन्छु। यो चाहिँ अहिले यो तराईबाट, यो रौतहटबाट, तराई रौतहटबाट आउँछ।
कहाँबाट ल्याउनुहुन्छ भुसाहरू? मुसुरोको भुसा पनि तराईबाटै, परालको पनि
परालको पनि उतैबाट। अब यहीँ पराल किन्दाखेरि चाहिँ धेरै ठाउँलाई धेरैजनालाई पैसा तिरेर त्यसपछि मात्रै गोठसम्म आइपुग्ने भयो। उता पराल धनीलाई तिर्नुपर्ने, त्यहाँबाट बोक्नेलाई तिर्नुपर्ने, बाटोसम्म ल्यायो गाडी भाडा तिर्नुपर्ने, अनि गाडीबाट झारो फेरि आफ्नै व्यवस्थापन गर्ने ठाउँसम्मलाई तिर्नुपर्ने, अनि त्यहाँबाट लिएर आयो काट्नलाई मेसिन खर्च हुने, त्यो बत्ती खर्च हुने, सबै कुरो खर्च त्यो गर्दाखेरि मलाई उताबाट लिएर आएको परालै सरल पर्छ।
कति फरक पर्दो रहेछ त्यसो गर्दा? कति
यतै उता लिएर आएको भुसैमा चाहिँ मलाई सरल पर्न जान्छ। त्यो
कति आदि नै फरक पर्छ?
आधी नै त किन्नु पऱ्यो, लगभग 10-20%, 20-25% जति फरक पर्छ।
अहिले दुधको बजारीकरण चाहिँ कसरी गरिरहनु भएको छ तपाईँले?
बजारीकरण मेरो मेलम्चीमा नेपाल ब्याङ्क अगाडि नमुना डेरी भन्ने आफ्नै पसल छ, आफ्नै पसल छ।
आफ्नै? को हुनुहुन्छ त्यहाँ चाहिँ?
आज चाहिँ मेरो श्रीमती बसेको छिन्। आज चाहिँ हिजो अस्ति अरू प्राय समयमा चाहिँ मेरो बुहारी बस्छिन् प्राय।
ए भनेपछि आफ्नै डेरी पनि छ
आफ्नै दुनी। अब आउने बेला भयो, लगभग 2-2:30 बजीतिर पसल बन्द गरिदिने, अनि आएर मजाले दुनी र अनि 6:30 बजी ठ्याक्क लिएर जाने। जाँदाखेरि मान्छे मजाले दुध खान,
भनेपछि आउटलेट आफ्नै भएपछि बजारको कुनै समस्या भएन,
बजारको समस्या छैन। म अझ किनेर पनि लगभग दिनको 60-70 लिटर दुध किनेर नै बेच्छु। दहीको लागि चाहिँ म लगभग अरूलाई दिन्न, अरूलाई दिन्छु।
अरूलाई दिनुहुन्न दुध?
यहाँ आफूबाट बढी भएको उत्पादन बढी भयो भने यहाँ भीमप्रसाद दुलाल दाई हुनुहुन्छ एकजना, उहाँ कहाँ लिएर गएर दिने गरेको छु।
गाई भैँसी आफै पाल्ने र आउटलेट पनि आफ्नै हुँदाखेरि कतिको फाइदा हुँदो रहेछ?
अलिकति फरक पर्छ। अब उत्पादनकर्ता र उपभोगकर्ताको डाइरेक्ट सम्बन्ध छ त्यसमा। अब बिचौलियाले रचरच गर्न पाउँदैन। अब मैले उत्पादन गरेको छु, कडा परिश्रमका साथ उत्पादन गरेको छु, अनि आफूले बजारको व्यवस्थापन गर्न नसक्दा बिचमा मध्यस्थकर्ताको भूमिका खेल्नेले चाहिँ मिठो नाफा खाइदिने, न खाने मान्छेले सस्तो पाउँछ न उत्पादन गर्नेले महँगो बेच्न पाएको छ। अब बिचमा बसेर उ गर्नेले चाहिँ राम्रो मुनाफा लिइदिने। अनि त्यो कारणले मैले यसो गर्दा चाहिँ ठिक होला भनेर अनि मेलम्चीमा एउटा पसल खोलेको छु। मेलम्ची नेपाल
तपाईँले त्यहाँबाट बेच्ने मूल्य कति छ अहिले प्रति लिटर?
अहिले प्रति लिटर 120 भैँसीको, 100 रुपियाँ गाईको दिन्छु। अनि दही 140मा, गाईको दुधबाट दही बन्छ, गाईको दुधबाट धेरै नराम्रो हुँदैन, दही राम्रै हुन्छ। दही पनि टेम्परेचर मिलाएर बनाउनु सक्यो भने राम्रो दही हुन्छ। अनि दही 140मा बिक्री हुन्छ, भैँसीको दुध 120मा, गाईको शुद्ध दुध लगे 100 रुपियाँ बिक्री हुन्छ। अनि अब अलि माग आएको बेला पनिर पनि बनाउँछु, पनिर बनाउँदा खुद्रा 800मा बेच्ने गरेको छु।
तपाईँ अब विदेश पनि गएर आउनुभएको व्यक्ति हुनुहुन्छ होइन?
कतार।
विदेशबाट फर्केर अब तपाईँ यहाँ एउटा चाहिँ अगुवा किसानका रूपमा तपाईँ स्थापित भइसक्नु भएको छ, तपाईँले राज्यबाट त सम्मान पनि प्राप्त गर्नुभएको छ।
हजुर,
कृषकको भविष्य चाहिँ नेपालमा के देख्नुभयो तपाईँले, विशेष गरेर गाई भैँसी पाल्ने किसानका रूपले हेर्दाखेरि?
गाई भैँसी पाल्ने कृषकको यस्तो, अब यो कृषि पेसामा पनि नेपालमा धेरै कुरा आफूले उत्पादन गर्ने कुरामा लगभग दिनको दुईचोटि आम्दानी हुने कुरो हो। यो भैँसी गाई लैना भैँसी लैना बकेर भनौँ, अब लैनै जति नै लैनो भइरहँदैन। अब भैँसी गाई पाल्दाखेरि दिनको दुईचोटि आम्दानी हुन्छ, बिहान पनि दुध दिन्छ, बेलुका पनि दुध दिन्छ। यसलाई अब राज्यले हेर्नु पर्यो, समस्या के छ यिनीहरूको, अब कस्तो छ, अब औषधि व्यवस्थापन कस्तो हुन्छ। अब यहाँ हाम्रो यो मेलम्ची नगरपालिकामा चाहिँ एकजना मलाई लाग्छ यहाँ एकजना चेतप्रसाद घोरासाइनी हुनुहुन्छ, उहाँ चाहिँ जतिखेर पनि कि मैले फोन गरेपछि, अब मैले मात्रै होइन हरेक मान्छेले फोन गरेपछि आफूले जति सक्दो भ्याएसम्म आफूले गर्नुपर्ने ट्रिटमेन्टका कुराहरू चाहिँ ऊ एकदम कन्जुस्याइ नगरिकन उहाँले गर्नुहुन्छ। त्यस्तै मान्छे अरू पनि डक्टरहरू अरू पनि भइदिनु पऱ्यो। अब गयो गयो के अरे फोन गर्यो, ल ल आउँछु भने नआउने, आए पनि यो यस्तो रहेछ भने त्यो औजस मात्रै लगाउने, यो समस्या मात्रै देखाइदिने र उपचार गतिलो नगर्ने। यहाँका त्यो धेरै भएमा धेरै त्यो औषधि व्यवसायमा सञ्चालन के अरे संलग्न भएका साथीहरू त्यो मेन कुरो डक्टरी ऊ छैन, एउटा गाईलाई प्राविधिक खासै छैन।
प्राविधिक सहयोग त्यति सहज छैन यहाँ।
मलाई यो अन्त अरूतिर अब बनेपा काठमाडौँतिर गएर यसो उ गरेर देख्दाखेरि एउटा सामान्य गाईलाई सुल आयो भने ठ्याक्कै औषधि यही हो भन्ने कुरो अब त्यो थुनेउलोको औषधि यहाँबाट त्यो दिनुहुन्छ उहाँहरूले, त्यो के अरे मैस्टली भन्ने एउटा मलम दिनुहुन्छ। अनि खुवाउने भनेर त्यो यहाँ त्यो के त्यो यतैतिर थियो कहाँ, मैले त्यो खुवाउँदा खुवाउँदै नगरेर त्यतिकै छोडिदिएछु। त्यो यहाँ प्राविधिकको चाहिँ त्यति उ छैन। अब त्यो कृषकको भविष्य त अब के नै हुने, नेपालकै भविष्य छैन भन्छन् अब गर्दाखेरि।
तैपनि तपाईँ अब 5 वर्षदेखि गरिरहनु भएको छ, पक्कै सन्तुष्ट त हुनुहुन्छ जस्तो देखिन्छ।
होइन, आम्दानी राम्ररी खटेर गर्ने हो भने हुन्छ। अब विदेशमै अमेरिका अस्ट्रेलिया जहाँ गए नि दुःख नगरी सुख छैन। दुःख गर्ने भने त यहीँ दुःख गरे भइहाल्छ नि, दुःख नगर्न त उहाँ जानुपर्ने होइन। यहीँ दिनको 10-12 घन्टा 10 घन्टा मजाले काम गर भन्थे, यहीँ आम्दानी भइहाल्छ नि।
अहिले तपाईँले यो अनुसारले मेहनत गर्दै गर्दाखेरि वार्षिक रूपमा के कति आय आर्जन भएको चाहिँ रेकर्डमा पाउनु भएको छ?
अब यस्तो आय आर्जन भन्दा पनि अब म त अहिले त्यो अब यो घर बनाएको यो फर्म सुरुवाती गरेको अहिले छैन।
लेखाजोखा राख्नु भएको छैन अहिलेलाई?
अब चाहिँ यो सबै कुराको व्यवस्था हुँदै हुँदै गएको छ। अब यहाँ पहिला अब यो पानी बोकेर दिनु पर्थ्यो, अहिले मोटरहरूले लिएर गएर ठाउँ ठाउँमा हालिदिन्छ। अब भकारो सोर्नलाई गाह्रो हुन्थ्यो, अहिले त्यसको पनि अलिक व्यवस्था भएको छ। अब यो म्याट स्याट थिएन। अब यो सबै कुरो पहिला धेरै पनि धेरै साथीहरूको त्यो पशु व्यवसाय त्यतिकै त्यो कोल्याप्स भएर गएछ, फर्म निष्कासित भएर हिँड्नु परेको छ। यो आम्दानीभन्दा खर्च बढी हुन्छ पहिला सुरु। अब एउटा भैँसी किन्नु पऱ्यो भने सामान्य भैँसीको त यो भैँसी 1,75,000 लिएर आएको यो। अब 1,75,000 एउटा भैँसी किनेर अनि त्यसलाई दाना पानी बस्ने ठाउँ पराल सबै कुरो व्यवस्था गर्दा हाराहारी एउटा भैँसी पाल्न 2-3 लाख रुपियाँ वर्षको चाहिन्छ। अनि 3 लाख रुपियाँ पहिला उ गरेर अब 10वटा पाल्न हाराहारी लगभग 25-30 लाख पैसा चाहिन्छ सबै कुरो हिसाब गर्दाखेरि। अब यो कसैलाई लाग्ला यसले फटाइ कुरो गरेर यो जसले गर्यो त्यसलाई मात्रै थाहा हुन्छ। अनि अब यो 30 लाख आम्दानी गरी 30 लाख लगानी गरिसकेपछि त्यो अनुसारको आम्दानी हुनलाई त अब दुधको बजारको यस्तो छ, मान्छेले 6 महिना भइसक्यो दुधको पैसा पाएन कतिपय। अब मैले त आफ्नै त्यो छ।
अरूमा भर पर्नेहरूको हालत त्यो छ।
अब मैले आफ्नै पसल भएर चाहिँ अब बिहान लग्यो बेलुकै, बिहान लग्यो बिहानै, बेलुका लग्यो बेलुकै आउने भएर चाहिँ मलाई अलिक सजिलो भएको छ।
तपाईँ आफ्नै आउटलेट भएर चाहिँ समस्या भएन।
नत्र दुःख गर्दाखेरि धेरै नहुने हुने हुन्छ यो। अब मान्छे
जे होस् हुन्छ भन्ने एउटा उदाहरण चाहिँ तपाईँ हो, सफल किसान हो तपाईँ,
होइन, मलाई अब त्यो त अरू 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 हेर्नेहरूको नजर हो। अब मलाई चाहिँ ठिकै छ, यतिको हुनपर्थ्यो भइयो भन्ने छ।
जे सन्तुष्ट हुनुहुन्छ।
ठिक छ, यतिको जहाँ गयो नि यस्तै हो। अब धेरै मान्छेको गुनासो सुनिएको छ, जुन पेसा पनि सजिलो छैन, जुनै पेसा पनि अरूले अरूको नजरमा देख्ने ओहो भैँसी भगाएर सोर्ने, यो घाँस काट्ने, भारी नबोकी, एकदम बलकै काम नगरिकन ऊ छैन भन्छन्। अब सबै कुरा बलकै त हो नि,
सबै बलकै हुन्छ नि।
सबै बलको हुन्छ। कोही अब काहीँ दिमागको बल गर्नुपर्ने हुन्छ, काहीँ फिजिकल्ली गर्नुपर्ने हुन्छ, त्यो बलको त बलकै हो।
हो, फिजिकल्ली गर्नुपर्ने हुन्छ।
अब गाडी चलाएर हिँड्नेलाई नि, गाडी चलाएर हिँड्या मैले देखेँ भने म खेतमा अब घाँस काटेँ केही गरेर देखेँ भने आहा कति सजिलो गाडी सरर चलायो, अब उसको त्यही खालको पीडा हुन्छ।
हो,
अब मेरो भाइ नि गाडी चलाएर हिँड्छ, अब बेलुका दिनभरि गाडी चलाएर हिँडेपछि बेलुका आएपछि घुत्रुक्क पर्छ। अब गाडी चलाए त आनन्द हुनुपर्ने।
सबैलाई बल पर्छ।
सबैलाई आफ्नै हिसाबको दुःख छ यो। त्यही भएर मलाई यो खासै म यो आत्या पनि छैन, म आत्तिनेवाला पनि छैन।
कति लगानी गर्नुभयो अहिलेसम्म
टक्रकै अब मैले 10 लाख जम्मा पारेर सुरुवाती गरेँ होइन।
पोल्ट्री र यो गरेर?
अब मैले एउटा भैँसी चाहिन्छ अनि एउटा थप्ने, अर्को चाहिन्छ अर्को थप्ने गरेर त्यो यिनीहरूबाट आम्दानी हुँदै हुँदै गर्दाखेरि गरेँ। अब ठ्याक्कै यति भन्ने चाहिँ छैन।
अनुमान कति होला अहिले लगानी सबै हेर्दा, भैँसीसहित संरचनासहित ओभरअल सबै हेर्दा तपाईँले कति लगानी गर्नुभयो होला अहिलेसम्म?
अनुमान त यो सबै गर्दा त यो लगभग 60 लाखभन्दा बढी छ, यो
60 लाखको लगानी छ।
60 लाखभन्दा बढी छ। अब 4 कोठा ढलान गर्नलाई त मान्छेलाई हम्मे हम्मे परेको हुन्छ।
कहिलेकाहीँ
एउटा घरको यतैपट्टि 4-5वटा ढलानभन्दा बढी ढलान छ यो, अनि यतापट्टि त्यत्तिकै छ, बाहिर त्यत्तिकै छ।
हो,
अब त्यो यो सबै गर्दै यो लगानी धेरै छ।
कस्तो बेलामा चाहिँ एकदमै हतोत्साहित निराश हुन्छ र कहिलेकाहीँ चाहिँ यो पेसै छोडेर अब फेरि एकचोटि विदेशतिर जानुपर्छ कि क्या भन्ने त्यस्ता सोच पनि आउँछन्?
होइन, मलाई त्यस्तो लागेको छैन, त्यस्तो लागेको छैन।
त्यस्तो आउँदैन?
अब मैले चाहिँ अब मेरो बच्चाहरू दुईवटा छोरा एउटा छोरी छ। अब त्यो छोराछोरीले अब राम्रै उन्नति गरेर अब उ गरेछन् भने अब यति चटक्कै छोडिदिने होइन, अब बरु यसलाई अलिकति घटाएर अब बरु कुखुरापट्टि चाहिँ जाने कि भन्ने मात्रै हो। मलाई यो ऊप्रति कुनै गुनासै छैन, म त्यो उ नै छैन।
हतोत्साहित निराश हुनुहुन्न जे होस्।
एक दिन गर्ने काम होइन, एक दिन आत्तिएर हुँदैन।
एक दिन आत्तिएर भोलि फेरि त्यसैमा आइपुग्नु छ त किन आत्तिएर भाग्नु पर्यो होइन? र मलाई यो छैन।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो पशु सङ्ख्या बढ्छ अथवा सधैँ यतिमै सीमित भइन्छ? अब
होइन, बढ्छ, यो त 100% बढ्छ। यो त अब लगभग जेठमै बढ्छ।
गाई भैँसी बढ्छन्, कतिवटासम्म पाल्नुहुन्छ?
अब तपाईँले यो जेठको अन्तिममा आउनुभयो भने अब मेरो आफ्नो योजना अनुसार काम भयो भने जेठको दोस्रो हप्तातिरै यहाँ 5-7वटा गाई थप्नु छ। अनि अब यो ब्याउनेहरू यताबाट यो भैँसी, यो दोस्रो नम्बरको भैँसी र ऊ त्यहाँ पर बिचमा एउटा अलिक तत्कालै ब्याउने छ, अलि पछि पछि ब्याउनेहरूलाई बाहिरपट्टि उ गरेर दुई चारवटा अरू भैँसी नै किन्नु छ। बढ्न त बढ्छ, घट्नेवाला चाहिँ छैन अहिले चाहिँ। अब हाम्रो घरमा बुवा मम्मीलाई चाहिँ लाग्यो होला यो कहिलेसम्म यो गन्जागोल उ गर्नु, यो मलाई गन्जागोल भएकै छैन, लागेकै छैन। यो सबैभन्दा ठुलो समस्या भने चाहिँ यो काम गर्ने मान्छे, यो कर्मचारीको चाहिँ अलि दुःख हुन्छ।
कामदार भेटिँदैन।
कामदार भेटिन्छ यस्तो बराबरी जाँगरिला जाँडरक्सी नखाने एकदम एक्टिभ मान्छे यो भगार सोर्नपट्टि कोही आउँदैन। अनि अब त्यस्तै उस्तै भेटो, त्यस्तै उस्तै मान्छे त्यस्तै उस्तै पारा हिँडिदिइहाल्छ। अनि त्यो बेला चाहिँ थेत्तेरी यो कस्तो दुःखको काम रहेछ भने त्यतिखेर मात्रै मलाई अरू कुरामा अहिले हुनुहुन्छ दुईजना हुनुहुन्छ, घाँस काट्न जानुभएको छ दुईजना,
अहिले पनि हुनुहुन्छ कामदार? ए, तपाईँ परिवारसहित दुईजना कामदारको भरमा अहिले यो चलाइरहनु भएको छ।
दुईजना छ।
अब अन्तिममा भैँसी पाल्न चाहने, गाई पाल्न चाहनेलाई तपाईँका केही सल्लाह सुझावहरू दिनुहोला, अनि हामी छुट्छौँ।
होइन, सल्लाह सुझाव चाहिँ कस्तो छ भने पहिला सुरु अब यहीप्रति बाबुबाजेले गरेर जानेका कुराहरू छन् भने केही सिक्न परेन, नत्र थोरै समय ट्रेनिङ लिएर अनि सबै कुरो यो वैज्ञानिक तौरबाट पाल्ने हो भने एकदम हुन्छ। अब यो ट्रेडिसनल पारामा चाहिँ हुँदैन, सहिँदैन, दुःख हुन्छ धेरै। अब वैज्ञानिक तर आधुनिकतापट्टि ढल्किँदै जानु पऱ्यो नि त। अब म अहिले 35 वर्षको भएँ, अब 16 वर्षपट्टि ढल्किन खोजेर हुन्छ र आजैको युगमा बग्न जान्नु पऱ्यो, त्यो भएर काम गर्न थाल्दा हुन्छ।
हुन्छ, तपाईँले समय दिनुभयो, जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ।
हस् हस्, नमस्ते।
नमस्ते।